Everyone, नमस्ते and welcome to Future Ready Nepal. आजको भिडियोमा चाहिँ हामी तपाईँको भिजा रिजेक्ट भएको छ भने अब नेक्स्ट के गर्नुपर्छ त्यसको माथि कुरा गर्नेछौँ। If you're watching this video, I am assuming तपाईँको भिजा रिजेक्ट भएको छ, फर्स्ट सेकेन्ड एटेम्प्ट कुनै रिजेक्ट भएको होला। र यदि तपाईँको युएसको भिजा रिजेक्ट भएको छ भने नेक्स्ट स्टेप्स के हुन्छ, अब के गर्ने, सेम युनिभर्सिटीमा रिएप्लाई गर्ने, त्यही सेम युनिभर्सिटीसँग नेक्स्ट भिजाको लागि एप्लाई गर्ने अथवा युनिभर्सिटी चेन्ज गर्ने अथवा अब के गर्दा सही होला, त्यसको बारेमा आज कुरा गर्नेछौँ। सो if तपाईँको भिजा रिजेक्ट भएको छ भने please keep on watching this video, because हामी डिटेलमा तपाईँलाई भन्छौँ एक्ज्याक्टली के प्रब्लम भएको होला र त्यसलाई कसरी सल्भ गर्ने। With all of that said, let's get started with the video. Okay, so तपाईँको भिजा रिजेक्ट भएको छ भने सबैभन्दा पहिला कुरो त रिल्याक्स एन्ड यति धेरै टेन्सन लिन पर्दैन। तपाईँको युएस जाने ड्रिम अहिले एकदम सकिसकेको छ भन्न मिल्दैन। तपाईँले फेरि रिएप्लाई गर्न सक्नुहुन्छ। न कतिजनाको क्वेसन हुन्छ दिमागमा, should I reapply again or not, should अब युनिभर्सिटी सेम राख्ने, चेन्ज गर्ने कि के गर्ने, होइन? त्यो सबै कुराको धेरै क्युरियोसिटी हुन्छ, अब के गर्ने नेक्स्ट भनेर। सो सबैभन्दा पहिला let's start with talking about 214B refusal. यो चाहिँ 214B is the clause under which you got refused for your visa in USA. र यो रिफ्युजल किन हुन्छ भने अफिसरलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएन that you are possible good student who is going to go and study there properly and follow all the rules and come back to your own country. सबैभन्दा पहिलो रिजन चाहिँ यही हुन्छ that you're not able to show that you will be returning back to your country. अर्को कुरा के हुन्छ भने तपाईँ फाइनेन्सेस आफ्नो राम्ररी देखाउन सक्नु भएन भने पनि रिफ्युज गर्छ। अर्को तपाईँको युनिभर्सिटी तपाईँको प्रोफाइलसँग म्याच गर्दैन अथवा त्यही तपाईँको फाइनेन्सेस ले जस्टिफाई गर्न सकेन तपाईँको सिओए भने पनि तपाईँलाई रिफ्युज गर्छ। र एउटा चाहिँ साइडको कुरा मलाई के लाग्छ रिफ्युज किन हुन्छ धेरै स्टुडेन्टहरू भने कन्फिडेन्टली त्यहाँ गएर बोलेको हुँदैन। तपाईँले यदि भिओले जुन जे क्वेसन सोधेको छ त्यसलाई राम्रै एन्सर गर्नुभएको छैन भने चाहिँ तिनीहरूले रिजेक्ट गर्छन्। सो if तपाईँमा कन्फिडेन्स छैन भने तिनीहरूलाई फिल हुन्छ you're not ready enough to take the course that is on your I-20, you're not ready enough to go to USA and start your life on your own, and these are also a basis on which they will reject you. So यो चाहिँ मेन कुराहरू हो तपाईँले रिजेक्ट गरेको। Now there is nothing to worry, these all can be changed, these all can be worked upon, and तपाईँ सेकेन्ड एटेम्प्टमा यिनीहरूलाई अ बेटर वे, बेटर पर्सपेक्टिभले राख्न सक्नुहुन्छ। But in very short, 214B refusal, visa refusal चाहिँ पर्मानेन्ट हुँदैन, टेम्पोररी मात्र हुन्छ। तपाईँ फेरि एप्लाई गर्दाखेरि they are going to look at you in a new way with whatever facts and stuff that you present to them. So this is not the end of your journey. Now you should apply for the next attempt, and let's get into the next section of the video where I'll explain exactly के गर्ने अब। सो अब चाहिँ के गर्ने रिजेक्ट भइसकेपछि? सबैभन्दा पहिला, as I already told you, relax and एकदम काम भएर सोच्ने अगाडि के गर्ने। कति धेरै स्टुडेन्टहरूले सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ एटेम्प्टसम्म पनि आफ्नो भिजा पाएको हुन्छन्। So I would not suggest you that तपाईँ फोर्थ, फिफ्थ एटेम्प्टसम्म पुग्नु। आफ्नो सेकेन्ड एटेम्प्ट अथवा थर्ड एटेम्प्टलाई नै एकदमै राम्ररी गर्ने ट्राई गर्नु र मोस्ट स्टुडेन्टहरूलाई सेकेन्ड एटेम्प्टमा पाएकै हुन्छ visa. So it is good that you should definitely reapply, and what you should do is I'm going to tell you few pointers that you should do next to reapply. Now, सबैभन्दा पहिला, as I already told you, त्यो कन्फिडेन्स लुज गर्ने होइन, bring that confidence back and let's start with a new perspective, on a new page altogether. So सबैभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पर्यो भने बसेर रिफ्लेक्ट गर्नु पर्यो आफ्नो इन्टरभ्यूमाथि। तपाईँले के बोल्नुभयो, भिओले के सोध्यो र एक्ज्याक्टली तपाईँले के के एन्सर दिनुभयो, यो लेखेको चाहिँ एकदम राम्रो। तपाईँ एकचोटि लेख्नुहुन्छ भने एक्ज्याक्टली त्यसले के सोध्यो र मैले के भने, यो लेख्दाखेरि चाहिँ अथवा आफूलाई मनमा भन्दाखेरि चाहिँ try to make it as accurate as it was in the interview, किनभने त्यहाँबाट चाहिँ धेरै कुरा थाहा पाउँछ। तपाईँले राम्ररी एन्सर गर्नुभयो कि भएन, राम्ररी आफ्नो सबै कुरा त्यहाँ राख्नुभयो कि भएन, त्यो सबै कुरा त्यसमा राम्ररी तपाईँ आफै एकचोटि रिफ्लेक्ट गर्नु। त्यो गर्दा गर्दै कति मान्छेलाई रियलाइज हुन्छ मैले यहाँ। नेक्स्ट चाहिँ तपाईँ try to get some expert guidance on this. तपाईँ फ्युचर रेडीलाई पनि हामीलाई मेसेज गर्नुभयो भने पनि तपाईँको इन्टरभ्यू एक्सपिरियन्समाथि हामी कमेन्ट गर्न सक्छौँ र हामी पोइन्ट आउट गर्न सक्छौँ that maybe this was wrong or maybe यसले गर्दा तपाईँको रिजेक्सन भयो। सो if तपाईँ रिजेक्ट हुनुभएको छ भने definitely send us your interview experience and we would love to give you a feedback on that. Future Ready बाहेक पनि तपाईँलाई अरू कुनै एक्सपर्ट गाइडेन्स देखिरहेछ, कोही तपाईँको सिनियर हुनुहुन्छ, दाइ दिदीहरू अलरेडी दिएको भिजा इन्टरभ्यू भने उनीहरूसँग पनि गाइडेन्स सिक गर्दा हुन्छ। आफ्नो इन्टरभ्यू एक्सपिरियन्स जस्तो छ त्यस्तै उनीहरूलाई भन्नु and try to tell them to decode exactly के रङ भएको होला भनेर। Identify your mistakes. यति गर्दाखेरि, अरूको फिडब्याक लिँदाखेरि र आफै एकचोटि रिफ्लेक्ट गर्दा तपाईँलाई थाहा हुन्छ कि मैले मेबी यो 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 ठाउँमा बिगारेँ, मेबी मेरो यो युनिभर्सिटी नै सही थिएन या मेरो सिओए हाई थियो, लो थियो अर what ever. तपाईँले आइडेन्टिफाई गर्न स्टार्ट गर्नुहुन्छ आफ्नो मिस्टेक्स एन्ड त्यो आइडेन्टिफाई गरेपछि now you know what you need to work upon. So the next step after this will be start preparing for your second attempt. त्यसको लागि चाहिँ के गर्ने भने तपाईँलाई फिडब्याक जति पनि पायो in this process, try to work on those areas, try to read and figure out the best answers to the most commonly asked visa interview questions. अनि त्यसरी गर्दाखेरि चाहिँ you will be much more prepared for second attempt. And always remember, persistence is the key. तपाईँले अब यति गरिसक्नुभयो होइन, एकचोटि दिइसक्नुभयो भने why not पुरा युनिभर्सिटी एप्लाई गरेर I-20 ल्याएर यति मेहनत गरिसकेपछि why not give it one more shot? So definitely persistence राख्नु होइन, पेसेन्स राख्नु, हुन्छ सबै कुरा होइन, यति ठुलो के बिग्रेको छैन। सेकेन्ड एटेम्प्ट दिनु होला र त्यसमा राम्ररी आफ्नो पर्सपेक्टिभ राख्नु होला एकदम फ्रेस वेले। Now second question जुन एकदमै धेरै सोधिन्छ, should I apply again or not होइन? त्यसमा चाहिँ म के भन्न चाहन्छु, एज I already shed, यति मेहनत गरिसक्नुभयो, why not apply and give it one more shot? Also तपाईँले सिभिस फी पे गरिसक्नुभयो होला 350 समथिङ डलर होइन, त्यति पैसा अहिले एक वर्षसम्म भ्यालिड हुन्छ। त्यसमा तपाईँ डेफिनेटली एकचोटि अझ एटेम्प्ट दिन सक्नुहुन्छ आफ्नो इन्टरभ्यूको लागि। So why waste that money also? बरु एकचोटि अझ सेकेन्ड एटेम्प्ट दिएर ट्राई गर्नु होइन, बेटर तरिकाले, बेटर मोर प्रिपेयर्ड वेमा जानु र there are high chances तपाईँको लागिहाल्छ। So that is what I would say. So definitely apply for one more attempt. Next एउटा क्वेसन जुनलाई लिएर एकदमै स्टुडेन्टहरू डराएर बसेका हुन्छन्, that is, what if the visa officer rejects me again? सबैभन्दा पहिला चाहिँ स्टप थिङ्किङ that visa अफिसरले फेरि नै रिजेक्ट गर्छ होइन। त्यो सब चिजमाथि फोकस गर्नुभन्दा try focusing on strengthening your profile and making this second attempt work. त्यसको लागि सबैभन्दा पहिला के गर्ने? Strengthen your profile. तपाईँको एकाडेमिक रेकर्ड्सहरू अलिकति लोवर साइडमा थियो भने try giving SAT exams, GRE exams, whatever you're applying for. Try including something good in your profile, try including extra curriculars. If तपाईँलाई लाग्छ तपाईँको युनिभर्सिटी नै सही थिएन तपाईँको प्रोफाइलको अनुसार भने try to find a university which suits your profile and apply to such university. कतिपय स्टुडेन्टहरूको स्कलरसिप धेरै हुँदैन, स्कलरसिप बढाउने के तरिका हो? एसएटी दिने हो। So try to give that. Now it is important that somehow you change your profile and make it better. यसमा it doesn't mean university नै चेन्ज गर्नुपर्छ, it doesn't mean स्याट नै दिनुपर्छ। It can also be doing some volunteer work, it can also be gaining some work experience or doing some internships. It can be anything, it can be very small like that. And कतिपय केसमा त होइन, स्टुडेन्टहरू आफ्नो एकाडेमिक प्रोफाइल अथवा यो स्याट नदिएर यो सब चिजले रिजेक्ट भएकै हुँदैन। तिनीहरू रिजेक्ट भएको हुन्छन् किनभने राम्ररी बोल्न सकेन, फाइनेन्सेस आफ्नो राम्रो त्यहाँ राख्न सकेन। This is the biggest reason I see why people get rejected. If तपाईँलाई लाग्छ तपाईँले आफ्नो पोइन्ट राम्ररी त्यहाँ राख्नु भएको थिएन भने तपाईँले के गर्नुपर्छ भने फेरि आफ्नो एन्सरलाई रिफाइन गर्नु, त्यसलाई राम्ररी लेखेर प्र्याक्टिस गर्नु, बोलेर हेर्नु, सिनियर्स अथवा तपाईँको कोही चिनेको छ भने उनीहरूसँग प्र्याक्टिस गर्नु, उनीहरूलाई भन्नु म यस्तो यस्तो भन्ने ट्राई गर्दैछु, so does this look good or not? Practice better गर्नु, कन्फिडेन्स बढी लिएर आउनु and try and give that shot again. Now try to focus on strengthening your profile and working on how you'll crack the next interview rather than just focusing on getting that visa slot. मान्छेहरू भिजा स्लटको पछाडि यति टेन्सनमा रहन्छन् that they forget to prepare this entire thing altogether. त कहिलेकाहीँ भिजा स्लट होइन, एक हप्ताको भित्र पनि भेट्छ क्या।
And if you are not preparing these entire thing, visa slot मात्र पाएर के फाइदा? तपाईँ फेरि फर्स्ट इन्टरभ्यू जस्तै गएर एन्सर दिनुहुन्छ भने त के फाइदा? So it is important you focus on preparing and strengthening your profile more than visa slot. Obviously visa slot हेर्न पर्यो, but don't overdo it. It's not like यता केही प्रिपेयरै नगरे भिजा स्लट मात्र हेरेर बस्ने, त्यस्तो चाहिँ नगर। And do remember that visa इन्टरभ्युरले अब तपाईँलाई न्यू पर्सपेक्टिभले हेर्छ। When you go to give that interview again, तिनीहरूको फोकस हुन्छ यो मान्छेलाई एकदम फर्स्ट इन्टरभ्यूमा आएकै जस्तै नै ट्रिट गर्ने र प्रपरली त्यसको सबै कुरा हेर्ने, बुझ्ने र रिजेक्ट गर्ने हो कि एक्सेप्ट गर्ने हो सोच्ने। सो तपाईँ पनि त्यही तरिकाले जानु पर्यो। यसरी हुँदैन that you're going with the same baggage of the first interview. Go with the fresh perspective, more confidence and a better strategy to crack this interview. Okay, so in the worst case, say you got rejected again in your second attempt. यस्तो तपाईँसँग भएको छ भने फेरि एप्लाई गर्ने कि नै, त्यो पनि क्वेसन हुन्छ। So I would suggest, if you want, you can definitely try again, but सबैभन्दा राम्रो के हो भने try to get it done in your second or third attempt. फेरि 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 रिजेक्ट भयो भने चाहिँ त्यसले नराम्रो देखाउँछ तपाईँको एप्लिकेसनमा, because the visa interviewers will definitely have your records. त्यही भएर धेरै रिजेक्ट भयो भने पनि that will lower your chances for future. So what you should keep in mind is persistence pays off. As I already told you, तपाईँ आफ्नो त्यो सबै कुरा मिलाउनमा ध्यान बढी दिनु अनि भिजा स्लट पाउँ भन्ने कुरामा अलिक कम। त्यसरी चाहिँ प्रिपेयर गरेर जानुभयो भने डेफिनेटली तपाईँले पाउनुहुन्छ सेकेन्ड एटेम्प्टमा। त्यो बाहेक try to get expert advice. तपाईँसँग त से कतिपय मान्छेहरूले हेर्नै सक्दैनन् कि प्रब्लम के छ, जो जोसँग पनि हुनसक्छ। सो if तपाईँलाई फिल भइरहेछ, मलाई थाहै भइरहेको छैन किन रिजेक्ट भइरहेछ भने, definitely try to get expert guidance and expert advice on your situation. And if you want, you can definitely try to prepare with the expert guidance. हाम्रो फ्युचर रेडीमा पनि भिजा इन्टरभ्यू प्रिपरेसन गराइन्छ, मक इन्टरभ्यू गराइन्छ। So if you think you are not confident enough, if you think you don't know exactly कसरी प्रिपेयर गरौँ भने, you can definitely reach out to us. And the third thing is that you should always learn and improve. तपाईँको यदि रिजेक्ट भइरहेछ भने आरामले बसेर एक्ज्याक्टली किन रिजेक्ट भएको होला भन्ने कुरा तपाईँले आफै एकचोटि सोच्नु पर्यो। त्यो थाहा भइसकेपछि त्यो कुरालाई नेक्स्ट टाइममा त्यो रिपिट नहोस् भनेर प्रपरली ध्यान दिएर त्यसमाथि काम गर्नु पर्यो। सो नेक्स्ट एउटा क्वेसन जुन धेरै मान्छेहरूले सोध्नुहुन्छ, त्यो के हो भने, should I apply with the same university or should I change my university? Now यसको एन्सर चाहिँ एकदम स्ट्रेट फरवर्ड चाहिँ छैन। यो तपाईँको केसमाथि डिपेन्ड गर्छ, तपाईँको प्रोफाइलमाथि डिपेन्ड गर्छ। Now if तपाईँको युनिभर्सिटी जुन तपाईँले चुज गर्नुभएको छ, त्यो तपाईँको प्रोफाइललाई म्याच गर्छ भने there is no need to change the university, but most केसेसमा यही नै प्रब्लम भएको हुन्छ। नाउ यो प्रब्लम कसरी हुन्छ भने, से तपाईँको जिपिए एकदम हाई छ, फर इक्जाम्पल 3.7, 3.8, त्यस्तो राम्रो जिपिए भएको मान्छेले 300, 400, 500 ranking भएको युनिभर्सिटीमा एप्लाई गरेको छ एन्ड एकदमै धेरै स्कलरसिप पाएको छ, सबै पाएको छ, तैपनि रिजेक्ट गरिदिन्छ भिजा अफिसरले, किनभने तपाईँको प्रोफाइलले म्याचै गरेन के। तपाईँको यति राम्रो जिपिए भएपछि त तपाईँ डिसेन्ट युनिभर्सिटीमा एप्लाई गरेको भए पनि स्कलरसिप पाउँथ्यो, so why did you choose the such a low ranking university भन्ने कुरा आउँछ। सो यसरी तपाईँको प्रोफाइलसँग मिलेको छैन भने रिजेक्ट गर्छ। अर्को कुरा के हुन्छ, से तपाईँको सिओए हाई छ, एकदमै हाई छ र तपाईँले से त्यहाँ भन्नुभयो मेरो प्यारेन्ट्सहरू टिचर हो अथवा किराना पसल चलाउनुहुन्छ, यस्तो के भन्नुभयो भने तिनीहरू मान्दै मान्दैनन् that you can afford this education, अनि रिजेक्ट गरिदिन्छ। अर्को कुरा के आउँछ भने, से तपाईँको एकदमै लो सिओए छ होइन, लो सिओए हुँदा बित्तिकै मान्छेहरूलाई लाग्छ मेरो त एक्सेप्ट गरिदिन्छ भन्ने, बट से तपाईँको एकदमै लो सिओए छ र तपाईँको हाउस होल्ड इन्कम चाहिँ तपाईँले भन्दाखेरि मेरो प्यारेन्ट्स बिजनेसम्यान हो, बिजनेस गर्नुहुन्छ यहाँ त्यहाँ भन्नुभयो, त्यो हेर्दा पनि रिजेक्ट गरिदिन्छन्, because they think तपाईँ यति राम्रो हाउस होल्डबाट भएपछि why are you going to such a low COA भएको university, you should go to a decent होइन। सो यो सबै कुरा फ्याक्टर आउँछ यसमा प्लेमा होइन। So this totally depends on your profile, on your situation. That is why हामीले यतिचोटि भन्यौँ नि that you should seek expert guidance. This is what I meant. कहिलेकाहीँ होइन, मान्छेहरूलाई लाग्छ लो सिओए छ, ए सही मेरो प्रोफाइल त मलाई त एक्सेप्ट गर्छ भनेर, बट समटाइम्स के हुन्छ भने low COA is not good for your profile, भिजाको लागि नराम्रो पनि हुन जान्छ। So it all depends on you. So that is why try to get some outside opinion on your situation as well.
नाउ यो हुँदाहुँदै होइन, यस्तो केही पनि सिचुएसन छ भने अभियसली तपाईँले युनिभर्सिटी चेन्ज गर्नुपर्छ। बट कतिपय केसमा युनिभर्सिटी चेन्ज गर्नु पर्दैन। से तपाईँको युनिभर्सिटी प्रोफाइलसँग म्याच भएको छ, से तपाईँको सिओए पनि डिसेन्ट छ, न लो छ न हाई छ, ठिक्कको छ, से तपाईँलाई फुल राइड स्कलरसिप पाएको छ, एकदमै राम्रो छ सबै कुरा, युनिभर्सिटी पनि राम्रो छ भने चेन्ज गर्नै पर्दैन। यो चाहिँ अलिकति रेयर केस नै हो। युजली मान्छेहरूको कतै न कतै बिग्रेकै हुन्छ कुनै कुरा, त्यही भएर नै रिजेक्ट भएको हुन्छ। बट if तपाईँको एकदमै पर्फेक्ट छ भने अरू नै के प्रब्लम हुनसक्छ। फर इक्जाम्पल, तपाईँले राम्ररी बोलेकै नहोला त्यहाँ गएर। फर इक्जाम्पल, तपाईँमा कन्फिडेन्स थिएन होला। फर इक्जाम्पल, भिओले के सोध्यो तपाईँले राम्रो सुन्नु भएन अनि राम्रो एन्सर दिन सक्नु भएन। यस्तो सिचुएसन पनि हुन्छ। यस्तो भएको छ भने तपाईँले युनिभर्सिटी चेन्ज नगरेर फेरि जाँदा हुन्छ। But it is very important that you self reflect and try to seek expert guidance and outside opinion on your situation and figure out exactly अब सेकेन्ड एटेम्पको लागि के गर्ने, because as I already told you, we would definitely recommend that you get your visa in your second or third attempt maximum. So this was all about changing university or not भन्ने कुरामा चाहिँ। अब नेक्स्ट एकदमै सोध्ने क्वेसन स्टुडेन्टहरूको के हुन्छ भने, what changes should I make to my profile for the second or third attempt? If तपाईँ सेकेन्ड थर्ड एटेम्प्टमा जाँदै हुनुहुन्छ भने सबैभन्दा ठुलो चेन्ज चाहिँ तपाईँको युनिभर्सिटी हुन्छ। इफ तपाईँ युनिभर्सिटी चेन्ज गर्नुहुन्छ भने अभियसली राम्रो देख्छ, but as I already explain, तपाईँले युनिभर्सिटी सही तरिकाले चेन्ज गर्नु भएन, आफ्नो आफ्नो प्रोफाइललाई सुट गर्ने तरिकाको युनिभर्सिटी गर्नु भएन भने सेम त्यही ठाउँमा पुग्नुहुन्छ र फेरि रिजेक्ट हुन्छ। That is why it is important to seek guidance, अरूको ओपिनियन लिनु, तपाईँको प्रोफाइलसँग म्याच हुने युनिभर्सिटी चुज गर्नु पऱ्यो, त्यसमा एप्लाई गर्नु पऱ्यो, and that is the only way that you can get this second एटेम्पमा तपाईँले चेन्ज गरेको युनिभर्सिटी राम्रो देख्ला। That is the first thing. अर्को, इफ तपाईँको ग्याप छ, एप्लाई गर्ने र ग्रेजुएट भएको टाइमको बिचमा ग्याप छ भने त्यसमा प्रोफेसनल एक्सपिरियन्स, इन्टर्नसिप्स, भलन्टियर, यो सब वर्कहरू देखाउनु पर्यो। त्यो ग्यापलाई पनि एक्सप्लेन गर्नु पर्यो। लामो ग्याप छ भने त भिओले एकदमै सोध्छ तपाईँले के गर्दै हुनुहुन्थ्यो यो ग्यापमा। सो सेकेन्ड एटेम्प्ट गर्दा पनि मान्छेहरूको ग्याप हुन जान्छ। त्यो ग्यापमा के गर्दै हुनुहुन्थ्यो, that you should be aware, त्यो उसमा के भन्ने र best way is professional work, internship, volunteering, यस्तो केही गर्ने भनेर। So that is what you should do for second attempt. Next, if तपाईँले स्याट कहिले पनि एटेम्प्ट गर्नु भएको छैन भने एसएटी दिएको राम्रो हो। एसएटी दिएपछि तपाईँ भिजा इन्टरभ्यूमा भन्न सक्नुहुन्छ द्याट मैले एसएटीको प्रिपेरेसन गरेँ, त्यो एक्जाम दिएँ र त्यो बेसिसमा मलाई बेटर स्कलरसिप पायो अथवा बेटर युनिभर्सिटी पायो। यो चाहिँ एकदमै राम्रो हुन्छ। यस्तो तपाईँले यदि स्याट दिनुभएको छैन भने स्याट दिएर नेक्स्ट एटेम्प्टमा जानु is a very very good option. यस्तो गर्दाखेरि एकदमै भिजा इन्टरभ्यूलाई पनि देखिन्छ that you are a very motivated student, not just US जानलाई motivated, but you are a motivated student, and that is something important that you should show. हामीलाई कति धेरै क्वेसन आउँछ, इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट फेरि दिउँ कि क्या हो, त्यसमा बेटर मार्क्स ल्याऊँ भनेर। सो त्यो चाहिँ म एकदमै ब्रिफली भनिदिन्छु। You don't have to give your English proficiency test again. तपाईँको I-20 आइसकेको छ, यसको मतलब यो हो that you are already proficient in English र तपाईँको इङ्ग्लिसमा मार्क्स बढेर केही चेन्ज हुनेवाला छैन। बट तपाईँको एसएटीमा मार्क्स बढ्यो भने चाहिँ तपाईँको स्कलरसिप बढाउन सक्छ, because SAT is directly linked with academics and English proficiency test is only linked with तपाईँ युएसएमा आएर पढ्न बस्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा। सो तपाईँको एकाडेमिक साइडलाई बेटर गर्न सक्नु is what is going to help in your visa interview. So that was all that I had to say about second attempt or third attempt. If तपाईँको केही पनि क्वेसन छ, इफ तपाईँ रिजेक्ट हुनुभएको छ भिजा इन्टरभ्यूमा, तपाईँलाई थाहा भइरहेको छैन किन भएको हो भने तपाईँ आफ्नो एक्सपिरियन्स हामीलाई पठाउनु। We will read it and try to give you a good feedback कि यसमा के प्रब्लम भएको हुनसक्छ। We also provide services where we help you with visa interview preparation. So if तपाईँ सेकेन्ड थर्ड एटेम्प्टको लागि अर फर्स्ट एटेम्प्टकै लागि पनि ट्राई गर्दै हुनुहुन्छ भने you can definitely reach out to us. That was all for today's video. हामीलाई कमेन्ट सेक्सनमा भन्नुहोस् तपाईँलाई अरू के खालको भिडियोज हेर्न मन छ, and I'll see you in the next video. Till then, take care and bye bye.